अब आज हामीले गर्न खोजेको चाहिँ अब ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्स हो। अब भ्याइयो भने ट्राफिक क्यापेसिटी स्टडी पनि हेरौँला, अनि त्यसपछिको नेक्स्ट क्लासमा पार्किङ स्टडी र अर्को क्लासमा क्रास स्टडी जति गरियो भने सम्भवतः यो हप्तामा चाहिँ ट्राफिक स्टडी सकिन्छ होला जस्तो लाग्छ। अब ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्स अन्तर्गत जाउँ हैन। अब त्यो भनेको चाहिँ हामीले यहाँनिर हेर्ने भनेको चाहिँ बेसिकल्ली तिनवटा कुराको रिलेसनसिप हेर्न खोज्छौँ। एउटा भनेको भोल्युम हैन, अर्को भनेको भोल्युमलाई फ्लो पनि भन्छ, अर्को भनेको स्पिड र अर्को भनेको चाहिँ डेन्सिटी। यो तिनवटा कुराको रिलेसनसिप चाहिँ हामीले केमा हेर्न खोज्छौँ त भन्दाखेरि यो ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्स अन्तर्गत हेर्न खोज्छौँ। अब यहाँनिर चाहिँ कस्तो कस्तो खालको चाहिँ मुभमेन्ट हुन्छ त हैन बाटोमा हिँड्दाखेरि भनेर यहाँनिर देखाउन मात्रै खोजेको। एउटा भनेको डाइभर्जिङ भनेको सँगै आउँछन् अनि त्यसपछि कुनै एउटा पोइन्टमा आएर छुट्टिन्छन्। त्यो भनेको कस्तो भयो त भन्दाखेरि माइतीघरतिरबाट बानेश्वर आउने बेलामा बानेश्वरसम्म सँगै आइपुग्छन्, त्यसपछि यो भनेको शङ्खमूल जाने ट्राफिक भन्ने जसरी बुझ्दा हुन्छ। अनि यो भनेको छुट्टै तरिकाले आउँछन् अनि एउटै स्ट्रिममा मुभ हुन्छन् भनेको अब बानेश्वरबाट तिनकुने गइरहेछन् भने शङ्खमूलबाट त्यो ट्राफिकमा मिसिने भोल्युम हैन, त्यो भनेको मर्जिङ। त्यस्तै गरी पहिला क्रसिङ बुझौँ। क्रसिङ भनेको पर्पेन्डिकुलर भयो भन्ने भइहाल्यो, त्यो भनेको माइतीघरदेखि तिनकुने जाने र पुरानो बानेश्वरदेखि शङ्खमूल आउने, त्यो भनेको क्रसिङ। विभिङ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै एउटा स्ट्रिमबाट आउँछ अनि कुनै एउटा स्ट्रिमबाट आइपुगेपछि त्यहाँनिर के हुन्छ, मर्ज हुन्छ अनि फेरि के हुन्छ, डाइभर्ज हुन्छ। कुनै एउटा स्ट्रिमबाट आउँछ अनि एउटा स्ट्रिममा मर्ज हुन्छ केही समयको लागि अनि त्यसपछि फेरि के हुन्छ त, डाइभर्ज हुन्छ भने त्यसलाई हामीले के भनिरहेको हुन्छौँ त, विभिङ भनेर भनिरहेको हुन्छौँ। जस्तै यो चाहिँ कस्तो हुनसक्छ त भन्दाखेरि यो प्राय हुने भनेको रोटरीहरूमा हो है। तपाईँ अब के गर्नुहुन्छ त भनेर हेर्नुहुन्छ भने तपाईँ सिंहदरबार सरी सर्वोच्चतिरबाट आउनुभयो अथवा सिंहदरबारतिरबाट आउनुभयो र तपाईँलाई चाहिँ कता जानु छ त, अब हाम्रो थापाथलीतिर जानु छ भने त्यहाँनिर बिचमा के हुन्छ त भन्दाखेरि तपाईँको यता बानेश्वरतिरबाट मानिलिउँ तपाईँ चाहिँ यसरी आइराख्नु भएको हुन्छ अनि थापाथली जानको लागि यस्तो यस्तो म्यान्युभर हुन्छ। यो बिचमा चाहिँ एकचोटि के हुन्छ त भन्दाखेरि यताबाट पनि सर्वोच्च जानेतिरसँग यहाँनिर केही हदसम्म तपाईँहरू मर्ज हुनुहुन्छ यो ट्राफिकमा अनि त्यसपछि यो जसरी छुट्टिनुहुन्छ यो केसमा पनि आउनुहुन्छ, कुनै एउटा इन्स्ट्यान्टमा त्यो ट्राफिकसँग मर्ज भए जस्तो हुन्छ अनि त्यसपछि फेरि के गर्नुहुन्छ, डाइभर्ज गर्नुहुन्छ। त्यस्तो टाइपको म्यान्युभर यदि हामीले देख्छौँ भने त्यस्तोलाई हामीले भन्छौँ विभिङमा कन्फ्लिक्ट भइहाल्यो भने पनि सिभिरिटी जसरी कम हुन्छ। क्रसिङमा चाहिँ के हुन्छ त, त्यो पर्पेन्डिकुलर क्रास हुन्छ। पर्पेन्डिकुलर क्रास भनेको त के हुन्छ, अलि जोखिमपूर्ण हुन्छ। त्यही भएर त्यो क्रसिङ कन्फ्लिक्टहरूलाई चाहिँ घटाउनको लागि हामीले के गर्छौँ त, विभिङ म्यान्युभर प्रिफर गर्छौँ। त्यही भएर पनि रोटरी इन्टरसेक्सन चाहिँ अरू इन्टरसेक्सनभन्दा के हदसम्म राम्रो मानिन्छ, किनभने यस्तो पर्पेन्डिकुलर टाइपको क्रासेसहरू हामीले देख्न पाउँदैनौँ भन्ने कुरा हो। बेसिकल्ली हामीले देख्ने भनेको यस्तै टाइपको म्यान्युभरहरू हामीले देख्छौँ है। अब यो diverging and merging from left side चाहिँ हाम्रो लेफ्ट ह्यान्डेड सिस्टम भएर खासै समस्या भएन भन्न खोज्या हो। अब राइट ह्यान्डतिरबाट भयो भने समस्या हुन्छ। अनि त्यसपछि अब यही कसरी चाहिँ हामीले कुन कुनलाई चाहिँ कसरी डिफाइन गरेको भनेर भन्न खोजिरहेछौँ। अब यो भनेको विभिङको लागि त्यही हो, पहिला मर्ज हुन्छ अनि त्यसपछि फेरि डाइभर्ज हुन्छ भने त्यसलाई हामीले के भन्छौँ, विभिङ एक्सन भनेर भन्छौँ। यही चारवटा चाहिँ म्यान्युभरलाई यहाँनिर चाहिँ पोइन्ट वाइज लेख्नु खोजेको कुरा मात्रै हो है। अब त्यसपछि त्यो क्रसिङ र ओभरटेकिङको कुरा भइहाल्यो। अब यो के केले फरक पार्छ त भन्दाखेरि भेहिकलको क्यारेक्टरिस्टिक्सले, रोड युजरको क्यारेक्टरिस्टिक्सले, जोमेट्रिक स्ट्यान्डर्डले, त्यसपछि इन्टरसेक्सन छ कि छैन भन्ने कुरा र अरू रेगुलेटरी डिभाइसेसहरू कस्तो छन् त हैन, भनेको च्यानलाइजिङ आइल्यान्डका कुराहरू हुन्छन्, रोटरीका कुराहरू हुन्छन्, यिनीहरूले पनि के गरिरहेको हुन्छ त, गाइड गरिरहेको हुन्छ। अब योले दुइटै कुरा लिएर हिँड्छ, एउटा भनेको ल्याटरल डिस्ट्रिब्युसन, अर्को भनेको लङ्गिच्युडनल डिस्ट्रिब्युसन। ल्याटरल डिस्ट्रिब्युसन भनेको तपाईँको हिँडेको डिरेक्सनको पर्पेन्डिकुलर हैन, त्यो भनेको ल्याटरल डिरेक्सन भनेको साइड क्लियरेन्सका कुराहरू चाहिँ के भयो त, अथवा ल्याटरल क्लियरेन्सका कुराहरू, ल्याटरल डिस्ट्रिब्युसनका कुराहरू भए। लङ्गिच्युडनल डिस्ट्रिब्युसन भनेको चाहिँ अलोङ the path हैन, जुन बाटोमा हिँडिराख्नु भएको छ लेन्थ वाइज त्यही डिरेक्सनमा भनेको तपाईँको भेहिकल र तपाईँभन्दा अगाडिको भेहिकलको बिचमा स्पेसिङ कति छ, हेडवेका कुराहरू चाहिँ केमा पर्ने भयो त, लङ्गिच्युडनल डिस्ट्रिब्युसन अन्तर्गत पर्ने भए है। अब यो जे कुराको लागि पनि अब यो ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्स कति छ भन्ने कुरा पत्ता लगाउन जरुरी भयो, किनभने फ्लोको कुरा हामीलाई चाहिन्छ, डेन्सिटीको कुरा हामीलाई चाहिन्छ, स्पिडको कुरा हामीलाई चाहिन्छ। यही कुराहरू लिएर चाहिँ हामीले के गर्ने हो त, जोमेट्रिक डिजाइन अथवा जे जे कम्पोनेन्टहरू हुन्छन् बाटोहरूको, तिनीहरूको डिजाइनको लागि चाहिँ के चाहियो त? हामीले ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्स चाहिँ हाम्रो लागि चाहिँ एउटा इम्पोर्टेन्ट एस्पेक्ट जस्तो भएर बस्छ भन्ने कुराहरू यसमा समावेश गर्न खोजिएका कुराहरू हुन् है। अब यहाँ प्राय बेसिक प्यारामिटर भनेर स्पिड र डेन्सिटी भनिरहेको छ र अर्को योसँग हामीले रिलेसनसिप हेर्ने भनेको चाहिँ के को हो त? फ्लोको, जसलाई हामीले क्यूले डिनोट गरिरहेको हुन्छौँ है त। अब यो ट्राफिक फेसिलिटिज दुई प्रकारको हुन्छ, एउटा भनेको अनइन्टरप्टेड फ्लो फेसिलिटिज, अर्को भनेको इन्टरप्टेड फ्लो फेसिलिटिज। अब नामैबाट काफी छ, अनइन्टरप्टेड भनेको त्यो फ्लोलाई इन्टरप्ट गर्ने अथवा रोक्ने अथवा बाधा पुर्याउने केही पनि त्यस्तो कुरा छैनन् भने त्यसलाई हामीले के भन्छौँ त? अनइन्टरप्टेड फ्लो फेसिलिटिज भनेर भन्छौँ है। त्यो भनेको बेसिकली कहाँ हुने भयो त? हाइवेहरूमा हुने भयो होइन, जसमा चाहिँ स्टप साइन पनि छैन, यिल्ड साइन पनि छैन, ट्राफिक लाइट्सहरू पनि छैनन्। त्यस्तोमा के हुन्छ त? अनइन्टरप्टेड फ्लो फेसिलिटिजहरू हुन्छन्। त्यहाँनिर यदि त्यो कन्जेसनका कुराहरू पनि हुँदैनन्, किनभने नामै के छ? अनइन्टरप्टेड कुराहरू छ भनेको यस्ता कुराहरूले गर्दाखेरि चाहिँ रोकिँदैनन् गाडीहरू होइन। यदि रोकिन्छन् भने नै कसरी रोकिने भयो त भन्दाखेरि बिचमै केही गाडीहरूमा खराबी हुने भयो अथवा त्यसले गर्दाखेरि चाहिँ अरू अरू समस्या आयो भने मात्रै के हुने भयो त? इन्टरप्सन हुने भयो। होइन भने प्रायः जसो हाइवेहरू चाहिँ के को एक्जाम्पल हो त? अनइन्टरप्टेड फ्लो फेसिलिटिजका एक्जाम्पलहरू हुन्। इन्टरप्टेड भनेको के हो त? हाम्रो अर्बन रोडहरू हेर्नुभयो भने के हुन्छ? स्टप साइन पनि हुन्छ, यिल्ड साइन पनि हुन्छ होइन, ट्राफिक लाइट्सहरू पनि हुन्छन्। भनिसकेपछि हाम्रो चाहिँ के हुन्छ त? यहाँ इन्टरप्सन भइरहेको छ होइन, भनेपछि त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त? इन्टरप्टेड फ्लो फेसिलिटिज भनेर भन्छौँ। अनि यहाँनिर के भन्छ? फ्लो अकर्स इन प्लाटुन्स भनेर भनिरहेको छ। यो प्लाटुन्स भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि तपाईँलाई बानेश्वर चोकमा रातो बत्तीमा गाडी रोकिसकेपछि हरियो बल्दाखेरि के हुन्छ त भन्दाखेरि कुनै एउटा इन्स्ट्यान्टसम्म त्यो सबै भेहिकलहरू चाहिँ एउटै समूह जस्तो गरी भनेको एउटै स्पिडमा एउटै डिरेक्सनमा के भइरहेको हुन्छन्? मुभ भइरहेको हुन्छन्। त्यसलाई हामीले के भनेर भनिरहेको हुन्छौँ त? प्लाटुन भनेर भनिरहेको हुन्छौँ है। त्यस्तो टाइपको मुभमेन्टहरू चाहिँ केमा देखिन्छ त? इन्टरप्टेड फ्लो फेसिलिटिजमा चाहिँ त्यस्तो टाइपको मुभमेन्टहरू देखिन्छ भनेर भन्न खोजेको मात्र हो है। अब हाम्रो चाहिँ यहाँनिर अनइन्टरप्टेड ट्राफिक फ्लो मोडेल भन्ने छ। अब यहाँनिर हेर्नु हो भने स्पेसिङको कुरा लेखिरहेछ, यतापट्टि क्यापेसिटीका कुराहरू लेखिरहेछन्। हुन चाहिँ यस्तै टाइपको कर्भ हामीसँग फेरि पनि आउँछ। अब यहाँनिर अलिकति डिस्कसन गरौँ। जस्तो के हो त भन्दाखेरि भेहिकलको स्पिड बढ्दै गयो भने स्पेसिङ पनि केही हदसम्म बढ्दै जान्छ र भेहिकलको स्पिडले चाहिँ के एचिभ गर्छ त? फ्री फ्लो स्पिड एचिभ गर्छ। भनेको अब 80 किलोमिटर प्रति घन्टा छ भने उसले 80 किलोमिटर प्रति घन्टामै के गर्न पायो त? मुभ गर्न पायो। भनेपछि उसको भेहिकल, उसले भेहिकलको स्पिड चाहिँ अरू कुनै इन्टरफेरिङ भेहिकलको आधारमा चाहिँ उसले चुज गरिराख्नु परेन, उसले चाहिँ आफूले चाहे अनुसारले पनि के गर्न सक्छ त? अब म्यान्युभर गर्न सक्छ। त्यो भनेको हाम्रो फ्री फ्लो स्पिड हो होइन। अब यो भनेको पोइन्ट सी भनेर देखाइरहेको छ। यो डी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ सबैको एउटै फ्री फ्लो स्पिड भयो भने चाहिँ कसरी रिप्रेजेन्ट गर्छ कर्भ भनेर देखाउन खोजेको मात्र हो। यहाँनिर बुझ्न पर्ने अब एउटा कुरा भनेको यो फ्री फ्लो स्पिडको केस होइन, अर्को कुरा भनेको यो बी भन्ने पोइन्ट हामीले बुझ्नुपर्छ र अर्को कुरा भनेको यो ए भन्ने पोइन्ट बुझ्नुपर्छ। अब के हुन्छ त भन्दाखेरि बिस्तारै जब स्पिड घट्दै जान्छ अथवा स्पेसिङ पनि घट्दै जान्छ दुईटा भेहिकल बिचको, त्यो भनेको कस्तो केस हो त भन्दाखेरि चाहिँ अब चाहिँ के हुँदैछ त, जति क्षमता छ त्यो बाटोको लगभग लगभग त्यो क्षमता के हुन थाल्यो, अब मिट हुन थाल्यो। भनेको भोल्युम के हुँदैछ, बढ्दैछ। जब भोल्युम बढ्छ तब के हुन्छ त, स्पिड बिस्तारै घट्दै जाने भयो, किनभने धेरै सङ्ख्यामा गाडीहरूले त्यही स्पेस युज गरिरहेका छन् होइन। भनिसकेपछि त के हुँदै जान्छ त भन्दाखेरि चाहिँ त्यो भनेको भोल्युम बढ्दै गयो, एउटा निश्चित क्यापासिटीसम्म चाहिँ के हुन्छ, बाटोले धान्छ। त्यसपछि बिस्तारै के हुँदै गएको छ हेर्नु त, घट्दै जान्छ। त्यो किन घट्दै गएको त भन्दाखेरि अब क्यापासिटी त्यति मात्रै थियो, त्योभन्दा बढी त उसले के गराउन सक्दैन, पास गराउन सक्दैन। तर भोल्युम चाहिँ बाटोमा बढ्दै गयो भने कुनै पनि एउटा निश्चित सेक्सन पास गराउने क्षमता त उसको अब के हुँदै जान्छ, घट्दै जान्छ। भनिसकेपछि त्यो बाटोको क्षमता अथवा चाहिँ फ्लो चाहिँ के हुँदै जाने भयो, घट्दै जाने भयो। र कुनै एउटा यस्तो स्थिति आउँछ जहाँनिर चाहिँ के हुँदैन, फ्लो नै हुँदैन। बाटोमा भेहिकल त हुन्छ, तर भेहिकल फ्लो हुनु भनेको के हो त भन्दाखेरि कुनै पनि पार्टिकुलर सेक्सन चाहिँ एक घन्टामा कतिवटा भेहिकलले पास गर्छ भनेर हेर्न खोज्नु हो। यदि धेरै सङ्ख्या बाटोमा भयो भने, धेरै सङ्ख्यामा भेहिकल बाटोमा भयो भने र एक आपसमा चाहिँ तिनीहरूले चाहिँ इन्टरफेयर गर्न थाल्यो भने के हुँदैन त, मुभमेन्ट नै पोसिबल हुँदैन। जब मुभमेन्ट नै पोसिबल हुँदैन भने कुनै पनि एउटा पार्टिकुलर सेक्सन कुनै पनि त्यो भेहिकलले निश्चित टाइममा पास गर्नै सक्दैन।
भनिसकेपछि फ्लो के हुन्छ त? जिरो हुन्छ। त्यसलाई चाहिँ हामीले के को सिचुएसन भन्छौँ त? कन्जेसनको सिचुएसन भनेर भन्छौँ। ठिक छ, यतिसम्म बुझिन्छ कि के छ? के छ आभूषणजी, बुझिन्छ?
बुझिन्छ सर।
बुझिन्छ है। अमनजीले बुझिराख्नु भएको छ?
बुझिरहेको छु सर।
बुझिराख्नु भएको छ है। अनुपमाजीले?
हजुर छ सर।
विवेकजी बुझिराख्नु भएको छ?
बुझिरहेको छु सर।
बुझिराख्नु भएको छ है। विश्वासजीले?
बुझिरहेको छु सर।
बुझिराख्नु भएको छ है। अनि विशाल बहादुर चन्दजीले?
बुझिरहेको सर।
बुझिराख्नु भएको छ है। गरिमाजीले?
बुझिरहेको छु सर।
है। नवराजजी?
बुझिरहेको छु सर।
ल है त, ल यतिसम्म केही समस्या छैन भने अब अरू कुराहरू चाहिँ के के हुन्छन् त भन्ने कुराहरू हुन्। एउटा भनेको स्पेस हेडवेको कुरा हामीले न्युमेरिकल गर्दाखेरि पनि हेरिसकेको थियौँ है, त्यसलाई स्पेसिङ पनि भन्छ भनेर। अर्को भनेको टाइम हेडवे, जसलाई हामीले सिम्पली के भन्छौँ, हेडवे भनेर भन्छौँ। स्पेस हेडवेको युनिट भनेको डिस्टेन्समा हुने भयो, टाइम हेडवेको युनिट भनेको सेकेन्ड्समा हुने भयो होइन। त्यसपछि अर्को भनेको ट्रान्सभर्स र लङ्गिट्युडनल डिस्ट्रिब्युसन भनेको त्यो भनेको ल्याटरल र लङ्गिट्युडनल डिस्ट्रिब्युसनको कुराहरू भए। यो कुराहरूले पनि केलाई गाइड गरिरहेको हुन्छ त भन्दाखेरि यो पनि ट्राफिक फ्लोको अरू प्यारामिटरहरूमध्ये चाहिँ पर्छन् भनेर भन्न खोजेको हो। र त्यसपछि अर्को के छ त भन्दाखेरि हामीले यहाँ जान्नुपर्ने एउटा टर्म भनेको लेन अकुपेन्सीको कुरा गरेको छ। अब हुन त योसँग एसोसिएटेड न्युमेरिकलहरू त्यस्तो छैन, तर पनि के हो त यो कुराहरू भन्ने कुराहरू चाहिँ बुझ्दै जानुपर्छ भन्ने कुराहरू हुन्। त्यो भनेको चाहिँ लेन अकुपेन्सी भनेको नामैले काफी छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि एउटा लेन चाहिँ कतिको अकुपाइड भइरहेको छ त भनेर यदि हामी हेर्न खोज्छौँ भने त्यो भनेको लेन अकुपेन्सी हो है। त्यो भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ जस्तो कुनै एउटा बाटो छ मानिलिउँ 1000 मिटरको हामीले हेर्न खोजेको सेक्सनमा, त्यतिखेर चाहिँ भेहिकल हरेक भेहिकलको लेन्थ जोड्दै जानुभयो डिभाइडेड बाई टोटल हामीलाई अभाइलेबल भनेको त्यही 1000 मिटर भनेको 1 किलोमिटरमा यति लेन्थसम्म भेहिकल छ भनेर यदि हेर्दैछौँ भने त्यो पर्सेन्टेज भनेको के भयो त लेन अकुपेन्सी भयो। यति पर्सेन्टेज चाहिँ केले अकुपाई गरिरहेको छ त भेहिकलले अकुपाई गरिरहेको छ भनेर निकाल्न सकिने भयो। त्यस्तै गरी यदि हामीले चाहिँ हामी म्यानुअली बसेर गरिरहेको छैनौँ र हामीले चाहिँ के गरिरहेको छौँ त भन्दाखेरि चाहिँ अटोमेटिक डिभाइसेसहरू राखिदिएको छौँ भने त्यो चाहिँ भेहिकल डिटेक्टर चाहिँ कति समयसम्म अकुपाइड भयो डिभाइडेड बाई हामीले कति टाइमसम्म चाहिँ हामीले सर्वे गरेको हो त भनेर हेर्दैछौँ भने त्यो पनि के हो त लेन अकुपेन्सी नै हो हैन। किन भन्दाखेरि हामीले कन्सिडर गरेको टाइम मानिलिउँ 1 घन्टा छ, 1 घन्टाभित्र भरिमा चाहिँ मानिलिउँ 40 मिनट चाहिँ के भयो त भन्दाखेरि चाहिँ भेहिकल डिटेक्टर चाहिँ अकुपाइड भयो भनिसकेपछि 40 डिभाइडेड बाई 60 भनेको चाहिँ हाम्रो के हुने भयो त लेन अकुपेन्सी हुने भयो भन्ने कुराहरू हुन्। ठिक छ। ल अब यो भनेको त स्पेसिङ र हेडवे चाहिँ कसरी चाहिँ स्पिड अनुसार चाहिँ फरक पर्छ भन्दै जाने कुराहरू हुन्। त्यो केही हदसम्म चाहिँ स्पिड बढ्दै गयो भने स्पेसिङ पनि बढ्दै जान्छ, तर टाइम हेडवे सुरुमा घट्दै आउँछ, त्यसपछि फेरि के हुँदै जान्छ त बढ्दै जान्छ भन्ने कुरा हो। किनभने कुनै पनि एउटा अप्टिमम स्पिडमा चाहिँ प्रायः जसो सबै भेहिकलले के गर्न खोज्लान्, ड्राइभ गर्न खोज्लान् है। अब यो कुरा चाहिँ हामीले पहिला पनि हेरेको हो हैन, यही फिगर नै थियो त्यो न्युमेरिकल मैले बुझाउँदाखेरि यही फिगरबाटै बुझाएको हो हैन। अब यहाँनिर हेर्ने हो भने चाहिँ के छ त भन्दाखेरि यो क्लियरेन्स भन्ने कुरा चाहिँ स्पेसिङसँग करस्पोन्ड गर्छ र यो ग्याप भन्ने कुरा चाहिँ केसँग करस्पोन्ड गर्छ त हेडवेसँग करस्पोन्ड गर्छ। यो कुरा चाहिँ बुझ्न पर्यो है त। ल ग्यापको युनिट के हो भन्दाखेरि टाइम हो हैन। भनेपछि ग्याप भनेको के हो त भन्दाखेरि यो भनेको त यो भेहिकलको फ्रन्ट पार्टदेखि अघिल्लो भेहिकलको रियर पार्टसम्मको हो। तर हाम्रो त हेडवे भनेको चाहिँ के हो त एउटा कमन पोइन्ट अफ रेफरेन्स हुनुपर्छ। मानिलिऊ यो मैले फ्रन्ट भेहिकलको फ्रन्ट पार्टदेखि लिएर यो पछाडिको भेहिकलको फ्रन्ट पार्टसम्म गरेँ भने त्यो भनेको हेडवे हो, जुन भनेको एच हो हैन। भनिसकेपछि त ग्याप भनेको त के रहेछ त भन्दाखेरि यहाँदेखि यो भेहिकललाई यहाँदेखि यहाँसम्म पुग्न लाग्ने टाइम भनेको एच हेडवे माइनस यो भेहिकलको लेन्थ बराबरको टाइम हैन। त्यो भनेको त के हो त भन्दाखेरि जसरी velocity equals to distance by time हुन्छ, टाइम इक्वल्स टु के हुन्छ त? डिस्टेन्स बाई भेलोसिटी हुन्छ। यो भेहिकलको लेन्थ एल छ र यो यसको भेलोसिटी भी छ भने h minus L by v हुने भयो। ठिक छ, यति बुझिन्छ? केही छ यहाँसम्म कसैलाई बुझिन्छ होइन यो कुरा? केही छ यहाँसम्म?
बुझिन्छ सर।
है। ल, भनिसकेपछि यसरी ग्याप निकाल्न सकियो। अब क्लियरेन्स भनेको त के हो त? यही ग्याप बराबरको टाइमसँग करस्पोन्ड गर्ने डिस्टेन्स हो हैन। अब मलाई जसरी velocity equals to distance by time थाहा छ, त्यस्तै गरी डिस्टेन्स भनेको चाहिँ के हो त भन्दाखेरि भेलोसिटी इन्टु टाइम। त्यो टाइम भनेको चाहिँ कति बराबरको हुनु पर्यो त? यही ग्याप बराबरको हुनु पर्यो, जुन भनेको मैले कति लेखिरहेको छु त? जी भनेर लेखिरहेको छु। बुझिन्छ यतिसम्म? बुझिन्छ? किरणजी बुझिराख्नु भएको छ?
बुझिरहेको छु सर।
डिकेशजीले? विपिनजी?
हजुर सर।
अनिशजीले? आशिषजी बुझिन्छ?
बुझिरहेको छु सर।
ल है त, ल यतिसम्म केही समस्या छैन भने अब अझै अगाडि बढौँ। अब यहाँदेखि चाहिँ हाम्रो अलिकति चाहिँ के छ त, यहाँदेखि चाहिँ हामी अलिकति इम्पोर्टेन्ट टपिक जस्तोमा छिर्यौँ है। यो चाहिँ अब हामीले जुन अघिदेखि स्पिड फ्लो र डेन्सिटीको रिलेसनसिप, स्पिड फ्लो र डेन्सिटीको रिलेसनसिप भनेर जुन भनिरहेको थियौँ, त्यो चाहिँ अब यहाँनिर हामी पुग्यो बल्ल। के हो त स्पिड फ्लो र डेन्सिटीको रिलेसनसिप भनेको? हाम्रो चाहिँ के छ त भन्दाखेरि चाहिँ V equals to A minus BK भनेर चाहिँ के रिप्रेजेन्ट गर्ने चलन छ त? भेलोसिटी है। V भनेको भेलोसिटी, A र B भनेको कन्स्ट्यान्ट, K भनेको चाहिँ डेन्सिटी। डेन्सिटी भनेको 1 किलोमिटर लेन्थमा चाहिँ कतिवटा भेहिकल अट्छन् हैन, भेहिकल पर युनिट लेन्थ अथवा vehicle per kilometre of length भनेर यदि हेर्दै हुनुहुन्छ भने त्यही नै के हो त हाम्रो डेन्सिटी हो है त। अब भनिसकेपछि हाम्रो के छ त, अब यो कसरी चाहिँ यस्तो हुन्छ त हैन? यो अब हेर्नु है त, स्पिड र डेन्सिटीको रिलेसनसिप नै हो नि त। V equals to A minus BK भनेको A र B चाहिँ कन्स्ट्यान्ट हुन्छन् भने त्यसपछि के भनेकै डेन्सिटी हो भने यो कर्भ चाहिँ कसरी यस्तो बन्छ त हैन? त्यो चाहिँ कसरी यस्तो भयो त भन्दाखेरि चाहिँ जब k equals to 0 छ भनेको, k equals to 0 भनेको के हो त भन्दाखेरि एभरेज डेन्सिटी नै कति नजिकै, 0 नजिकै हैन। त्यो भनेको के हो त भन्दाखेरि बाटोमा गाडी नै छैन लगभग लगभग भने भेलोसिटी के हुन्छ त? म्याक्सिमम हुन्छ। k equals to 0 हुँदाखेरि भेलोसिटी चाहिँ के हुन्छ? म्याक्सिमम हुन्छ हैन। डेन्सिटी 0 छ, भेलोसिटी के हुन्छ त? म्याक्सिमम हुन्छ। बिस्तारै भेहिकलको सङ्ख्याहरू बाटोमा थपिँदै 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 गयो भने डेन्सिटीको भ्यालु के हुँदै जान्छ त? बढ्दै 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 गयो हैन। किनभने 1 किलोमिटर लेन्थमा सुरुमा एउटा मात्रै भेहिकल थियो होला, त्यसपछि 1 किलोमिटर लेन्थमा दुईटा आयो होला, 1 किलोमिटर लेन्थमा तीनवटा आयो होला हैन। यसरी डेन्सिटी बढ्दै बढ्दै गइसकेपछि उसले त्यो भेहिकल मुभ हुने भेलोसिटी पनि के हुँदै जान्छ त? घट्दै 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 जान्छ। र एउटा यस्तो कन्डिसन आइपुग्छ जब डेन्सिटी चाहिँ के हुन्छ त? म्याक्सिमम हुन्छ हैन। त्यतिखेर भेलोसिटी के हुन्छ? 0 हुन्छ। हो, जुन डेन्सिटीमा चाहिँ भेलोसिटी 0 हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त? जाम डेन्सिटी भनेर भन्छौँ। त्यो भनेको चाहिँ के हो त? अब भनेको कन्जेसनको सिनारियो आयो, भेहिकलले चाहेर पनि के गर्न सकिरहेको छैन, मुभ गर्न सकिरहेको छैन। ठिक छ, भनिसकेपछि के हुँदो रहेछ त भन्दाखेरि यहाँबाट हेर्नुभयो भने जब के 0 हुन्छ भी भनेको के हुन्छ अरे? म्याक्सिमम हुन्छ। त्यो भनेको केसँग बराबर हुने रहेछ? भी इक्वल्स टु ए हुने रहेछ है। र जब भेलोसिटी 0 हुन्छ त्यो बेलाको डेन्सिटी भनेको के हो? जाम डेन्सिटी हो। त्यो भनेको K equals to A by B हुँदो रहेछ, त्यही ए बाई बी हुँदो रहेछ भनेर यहाँनिर देखाउन खोजेको मात्र हो। ठिक छ, यो स्पिड भर्सेस डेन्सिटीको रिलेसनसिप बुझिन्छ कि के छ? बुझिन्छ यो कुरा?
बुझिन्छ सर।
बुझिन्छ है। अरूले पनि बुझिराख्नु भएको छ? गौरवजीले बुझिराख्नु भएको छ? कुशलजीले?
यस सर, बुझिरहेछ।
बुझिराख्नु भएको छ। विप्लवजीले?
बुझिरहेको सर।
अनुपाजीले?
बुझिरहेको छु सर।
अमर सिंहजीले?
Yes sir.
ल है त, ल, भनिसकेपछि हामीले स्पिड र डेन्सिटी बिचको रिलेसनसिप चाहिँ बुझ्यौँ। अब त्यसपछि हामीले हेर्ने भनेको अर्को रिलेसनसिप के के को हो त भन्दाखेरि त्यस्तै गरी हामीले हेर्न खोजेको भनेको फ्लो र डेन्सिटीको रिलेसनसिप हेर्न खोजिरहेछौँ। के हो त वास्तवमा भन्दाखेरि जसरी अब हामीले चाहिँ के गरिरहेछौँ त भन्दाखेरि V equals to A minus BK भन्यौँ। Q equals to के हुन्छ त भन्दाखेरि डेन्सिटी टाइम्स भेलोसिटी। डेन्सिटी भनेको के हो? भेहिकल पर किलोमिटर हैन, भेहिकल पर किलोमिटरको कुरा हो। स्पिड भनेको के हो त भन्दाखेरि किलोमिटर पर आवरको कुरा हो। भनिसकेपछि यसले दिने युनिट के हो त? भेहिकल पर आवर हैन। त्यो भनेको के को युनिट हो? फ्लोको युनिट हो, जुन भनेको Q। भनेपछि Q equals to K times V हुन्छ भनेर बुझ्न पर्यो। अब त्यो V भनेको चाहिँ के हो त भन्दाखेरि A minus BK हो। यदि मैले त्यसलाई रिप्लेस गरिदिएँ भने K times A minus BK गर्दाखेरि कति आउँछ त? AK minus BK square आउँछ, जुन भनेको Q equals to मैले A by B B V minus V square by B भनेर लेखिरहेको छु। अब एकछिनमा यो कुरामा जाउँला के हो त भनेर। अब जस्तो यो कुरा पनि लेख्न सक्यो, AK minus BK स्क्वायरले चाहिँ मलाई Q र K को रिलेसनसिप दिन्छ भने Q equals to A by B V minus V square by B ले चाहिँ मलाई के को रिलेसन दिन्छ त? Q र V को रिलेसनसिप दिँदो रहेछ हैन। एउटा मलाई स्पिड र फ्लोको रिलेसनसिप दियो, एउटाले मलाई डेन्सिटी र फ्लोको रिलेसनसिप दियो। अब मैले अहिले हेर्न खोजेको भनेको डेन्सिटी र फ्लोको रिलेसनसिप हो। अब त्यसमा हेरौँ के भइरहेको हो त यो चाहिँ भन्दाखेरि सिधै यो हेर्नुहुन्छ भने Q equals to AK minus BK square छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ प्याराबोलाको इक्वेसन हो, किनभने यो भनेको सेकेन्ड डिग्री इक्वेसन छ के को रेस्पेक्टमा हेर्ने हो भने हैन। भनिसकेपछि मेरो सेप मैले मानिलिउँ यस्तो भयो, ठिक छ। अब यो के किन यस्तो भयो त भन्दाखेरि चाहिँ जब सुरुमा बाटोमा भेहिकल नै छैन भन्ने बित्तिकै डेन्सिटी जिरो, डेन्सिटी जिरो हुँदा फ्लो पनि के हुन्छ त? जिरो हुन्छ, किनभने बाटोमा त के नै छैन, भेहिकल नै छैन। भनिसकेपछि चाहिँ फ्लो नै छैन, कुनै पनि एउटा पार्टिकुलर सेक्सन क्रस गर्ने चाहिँ गाडीको सङ्ख्यै छैन, भनिसकेपछि त फ्लो पनि के हुने भयो? जिरो हुने भयो। तर बिस्तारै बाटोमा के हुँदै गए, गाडी थपिँदै गए भने डेन्सिटी पनि के हुँदै गयो? बढ्दै गयो। फ्लो पनि के हुँदै गयो त? बढ्दै गयो। कुनै एउटा निश्चित ठाउँमा पुगिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब डेन्सिटी के हो त्यो पोइन्टबाट फर्दर बढ्दै गइसकेपछि अब चाहिँ त्यही भेहिकुलर इन्टरेक्सनहरूले नै गर्दाखेरि चाहिँ फ्लो चाहिँ के हुँदै जान्छ? घट्दै जान्छ। किनभने कुनै एउटा निश्चित डेन्सिटीमा पुगिसकेपछि त के हुन्छ त भन्दाखेरि चाहिँ बिस्तारै आफूले चाहे अनुसारको भेलोसिटी पनि लिन सकिँदैन, आफूले चाहे अनुसारको म्यान्युभर पनि पोसिबल नहुन सक्छ। त्यही भन्ने बित्तिकै certain stretch of road pass गर्ने गाडीको सङ्ख्या पनि के हुँदै जान्छ त? घट्दै जान्छ। त्यही भएर फ्लो बिस्तारै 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 घट्दै जान्छ र कुनै एउटा यस्तो डेन्सिटी आउँछ जहाँनिर पुगिसकेपछि के हुन्छ त? फ्लो हुनै छोड्छ। त्यो भनेको के हो त? जाम डेन्सिटी हो। जाम डेन्सिटीमा के हुँदो रहेछ त? भेलोसिटी पनि हुँदैन, फ्लो पनि हुँदैन। त्यो जाम डेन्सिटी भनेको त के हो त? त्यही ए बाई बी नै हो। र जब डेन्सिटी जिरो हुँदाखेरिको केस भनेको अथवा सरी डेन्सिटी जिरो हुँदाखेरिको केस भनेको त फ्लो पनि जिरो नै हुन्छ। र कतिखेर चाहिँ म्याक्सिमम हुन्छ त भनेर चाहिँ हामीले खोज्नु पर्नेछ है। कतिखेर म्याक्सिमम हुन्छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। त्यो हामी फर्दर यो तिनटै रिलेसनसिप हेरेर पछि पत्ता लगाउँला। त्यो भनेको त फर्स्ट डेरिभेटिभ जिरो गर्ने त हो, त्यसपछि हामीले पाइहाल्छौँ। यहाँसम्म चाहिँ यो कुरा चाहिँ बुझिन्छ, यो कर्भ चाहिँ बुझिन्छ किन यस्तो भइरहेको भनेर कि के छ? बुझिन्छ यो कुरा कि बुझिँदैन?
बुझिरहेको छु सर।
बुझिराखेको छ है। अरूले छविजी बुझिन्छ?
Yes sir.
केशवजीले बुझिराख्नु भएको छ?
बुझिरहेको छु सर।
अभिषेकजीले?
बुझिएको छु सर।
ल है त, यहाँसम्म बुझिन्छ भने अर्को एउटा कुरा पनि ख्याल गर्नु पर्यो। के ख्याल गर्नु पर्यो त भन्दाखेरि एउटै फ्लोसँग करस्पोन्ड गर्ने डेन्सिटी पनि के हुँदो रहेछ त? दुईटा हुँदो रहेछ हैन। किन भन्दाखेरि चाहिँ सुरुमा बिस्तारै भेहिकलको सङ्ख्या बाटोमा बढ्दै जाँदाखेरि पनि के हुन्छ त? फ्लो बिस्तारै बढ्दै जाने हो। त्यतिखेर पनि कुनै एउटा फ्लो हामीले भेट्न सक्छौँ।
र बिस्तारै पछि डेन्सिटी बढ्दै गइसकेपछि पनि के हुन्छ त भन्दाखेरि पिक फ्लो भन्दाखेरि पनि अब हुने फ्लो अथवा भोल्युम पास गर्ने क्षमता चाहिँ घट्दै जान्छ। त्यो हुँदाखेरि पनि हामी एउटा मिनिमम भ्यालु अफ फ्लोसँग इन्काउन्टर गर्न सक्दो रहेछौँ। त्यसरी भनिसकेपछि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि एउटा फ्लो पनि दुईटा फरक फरक डेन्सिटीको केसमा एउटै फ्लो हामीले पाउँदो रहेछौँ भन्ने कुराहरू यहाँबाट त्यो कुरा पनि बुझ्न सकिने भयो है त। यहाँनिर अहिले मैले भनेकै कुराहरूलाई यसरी पोइन्ट वाइज राखिदिएको मात्र छ है त। त्यसपछि अब हामीले हेर्ने भनेको चाहिँ के के को रिलेसनसिप हो त भन्दाखेरि स्पिड र फ्लोको रिलेसनसिप हो है त। यो भनेको पनि कसरी आउँछ भन्ने कुरा त यहाँबाट देखिहाल्नुभयो। स्पिड र फ्लो यो दुईटाको कर्भ प्लट गर्नुभयो भने अब फेरि के आउने भयो त, त्यही प्याराबोला नै आउने भयो। भनिसकेपछि यो पनि के हो त भन्दाखेरि यो पनि वास्तवमा तपाईँलाई बिस्तारै अब कुनै पनि फ्लो नै छैन भनेको बाटोमा गाडीको सङ्ख्यै छैन भन्ने बित्तिकै के हुन्छ त, स्पिड त तपाईँले चाहे अनुसारको लिन सक्नुहुन्छ त्यो केसमा हैन। गाडीको सङ्ख्यै छैन भने के गर्न सकिन्छ त, स्पिड त म्याक्सिमम हुने भयो। बिस्तारै फ्लो बढ्दै गयो, एउटा भेहिकल आयो, ल ठिकै छ, स्पिड लगभग लगभग त्यो फ्री फ्लो स्पिड नजिकै छ। दुईटा आयो, ठिकै छ, घट्न थाल्यो, 3 4 5 हुँदै 500 1000 आउँदै गयो भने के हुँदै जान्छ त, अब हामीले स्पिड हाम्रो घट्दै जान्छ। र कुनै एउटा फ्लोमा चाहिँ पुगेपछि के हुन्छ त भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ स्पिड कुनै पनि एउटा स्पिडमा चाहिँ अथवा फ्लो म्याक्सिमम भइसक्दाखेरि चाहिँ कुनै पनि एउटा स्पिडमा पुग्ला, भेहिकलको स्पिड फ्री फ्लो स्पिडबाट घट्दै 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 गएर हैन। त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि अझै भेहिकलको सङ्ख्या बाटोमा चाहिँ थपिन्छन्, तर त्यसले चाहिँ फ्लोलाई कन्ट्रिब्युट गर्दैन। किन गर्दैन भन्दाखेरि भेहिकलको सङ्ख्या मात्रै बाटोमा थपिनु भनेको फ्लो काउन्ट हुनु होइन। किन भन्दाखेरि फ्लो काउन्ट हुनको लागि त के गर्नु पर्यो, कुनै पनि एउटा पार्टिकुलर सेक्सन अफ रोड के गर्नु पर्यो, त्यो भेहिकलले कुनै पनि युनिट टाइममा हामीले कन्सिडर गरेको सेक्सन चाहिँ पास गर्नु पर्यो। अब भेहिकल चाहिँ बाटोमा स्टिल नै बसिरहेको छ, केही मुभमेन्ट नै भइरहेको छैन भने के हुन्छ त, त्यसलाई हामीले केमा लिन सकेनौँ, फ्लोको रूपमा चाहिँ लिन सकेनौँ। भेहिकलको सङ्ख्या चाहिँ बाटोमा बढ्दै गयो भनिसकेपछि त के हुन्छ त भन्दाखेरि चाहे अनुसारले भेहिकल मुभ हुन सक्दैन, भेलोसिटी बिस्तारै घट्दै जान्छ। भेलोसिटी बिस्तारै घट्दै गइसकेपछि त्यो कुनै पनि एउटा निश्चित सेक्सन उसले निश्चित टाइममा पास गर्न सक्दैन, त्यो भनेको भोल्युम फर्दर फर्दर घट्दै जान्छ र कुनै पनि एउटा ठाउँमा आइसकेपछि के हुन्छ त, भेलोसिटी पनि सिज हुन्छ, फ्लो पनि सिज हुन्छ। त्यो बेलाको डेन्सिटी भनेकै के हो त, जाम डेन्सिटी हो। बुझिन्छ यो कुरा कि बुझिँदैन?
बुझिन्छ सर।
ल, जसरी यो सबै तिनवटा कुरा चाहिँ के छ त भन्दाखेरि एक आपसमा इन्टर रिलेटेड छ। भनेको डेन्सिटी एकदमै कम छ भने स्पिड पनि धेरै हैन, अब डेन्सिटी एकदमै धेरै छ भने स्पिड कम हैन, त्यो बुझ्नु पर्यो। डेन्सिटी एकदमै थोरै छ भने पनि फ्लो हुँदै भएन, डेन्सिटी एकदमै धेरै छ भने पनि फ्लो हुने भएन हैन। अनि स्पिड पनि एकदमै धेरै छ भने पनि फ्लो नहुन सक्छ, स्पिड एकदमै कम छ भने पनि फ्लो नहुन सक्छ। यो सबै कुराहरू चाहिँ के गर्नु पर्यो त, बुझ्न पर्यो। यो कुराहरू बुझिसकिन्छ भने खासै अब हामीलाई चाहिँ यो ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्समा यो तिनवटा रिलेसनसिप बुझ्यो भने समस्या चाहिँ छैन है त। ल, यतिसम्म बुझिन्छ भने अब हेरौँ है त। अब हामीलाई थाहा भएको भनेको Q equals to K times V हो हैन, V भनेको A minus BK, त्यही राख्नुहुन्छ भने AK minus BK square मैले पाएँ। मलाई Q Max थाहा पाउनु छ भने मैले यसको फर्स्ट डेरिभेटिभ इक्वल्स टु के गर्छु, जिरो गर्छु। त्यो भनेको dQ by dK equals to zero गरेँ। अब मलाई A minus 2 times of BK equals to zero भन्ने आयो। के इक्वल्स टु के आयो त, A by 2B भनेर आयो हैन। भनेपछि K equals to A by 2B भन्ने पोइन्टमा चाहिँ Q maximum हुँदो रहेछ। भनिसकेपछि मैले K equals to A by 2B लाई यहाँ के को ठाउँमा रिप्लेस गरिदिएँ भने के आउँछ, A square by 2B minus B into A square by 4B square हुन्छ। जुन सल्भ गर्नुभयो भने Q Max आउँछ, त्यो भनेको A square by 4B आउँछ है त। जसरी मैले यो जाम डेन्सिटीको केसमा गरेँ त्यस्तै गरी तपाईँले भेलोसिटीको रेस्पेक्टमा डेरिभेटिभ गर्नुभयो भने भेलोसिटी कति हुँदाखेरि चाहिँ जिरो आउँछ त भन्ने कुरा पनि निकाल्न सकिन्छ। अब सिम्पल कुरा के छ त भन्दाखेरि हामीलाई थाहा भएको Q equals to के हो त, Q equals to हामीले जानेको भनेको K into V हो। तपाईँलाई Q भनेको कति थाहा हुँदो रहेछ, A square by 4B थाहा हुँदो रहेछ। K भनेको कति थाहा भयो, A by 2B थाहा भयो। भनेपछि V पनि कति हुनुपर्छ त, A by 2B नै हुनुपर्छ, सरी A by 2 हुनुपर्छ हैन। भनेपछि भेलोसिटी चाहिँ कति हुनुपर्दो रहेछ त, A by 2 हुँदाखेरि चाहिँ म्याक्सिमम हुँदो रहेछ।
भनेपछि यी भेलोसिटी ए बाई टू हुनु भनेको के हो त भन्दाखेरि चाहिँ फेरि एकचोटि फर्केर हेरौँ है। भी इक्वल्स टु ए हुनु भनेको म्याक्सिमम भेलोसिटी हुनु हो हैन। किन भन्दाखेरि यहाँ हेर्नु त, भी इक्वल्स टु ए हुनु भनेको के इक्वल्स टु 0 हुनु हो, जुन भनेको भी इक्वल्स टु ए भनेको फ्री फ्लो स्पिड हो। जब भेलोसिटी चाहिँ फ्री फ्लो स्पिडको आधा हुन्छ त्यतिखेर चाहिँ के हुँदो रहेछ त फ्लो म्याक्सिमम हुँदो रहेछ। भनेको जाम डेन्सिटी पनि ठ्याक्क आधा हुनुपर्ने रहेछ र भेलोसिटी पनि के हुनुपर्दो रहेछ त आधा हुनुपर्दो रहेछ। भनेको डेन्सिटी पनि जाम डेन्सिटीको आधा र भेलोसिटी पनि फ्री फ्लो स्पिडको आधा छ भने त्यो बेला चाहिँ क्यू के हुँदो रहेछ त म्याक्सिमम हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्न सकियो। त्यो भनेको सिम्पली भिएफ बाई 2 र केजे बाई 2, यो दुईटाको प्रोडक्ट भनेकै आखिरमा के हो ए स्क्वायर बाई 4b पनि हो। यहाँसम्म बुझिन्छ कि के छ? यो कुरा बुझिन्छ? बुझिन्छ अमितजी? के छ?
बुझिन्छ सर, बुझिन्छ।
अपिलजी बुझिराख्नु भएको छ?
हजुर सर।
विरासजीले?
Yes sir.
विश्वासजी?
छ सर।
निकेशजीले?
बुझिरहेको छु सर।
ल है त, यतिसम्म केही समस्या छैन भने यही Q max equals to A square by 4b अथवा VF by 2 into KJ by 2 लाई हामीले के पनि भन्छौँ त क्यापासिटी फ्लो भनेर पनि भन्छौँ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि म्याक्सिमम फ्लो चाहिँ कतिसम्म हुन सक्छ भनेर यदि हामी हेर्दैछौँ भने त्यसैलाई हामीले के भनेको त क्यापासिटी फ्लो भनेर भनिरहेको हो है त। ल, अब यही कुरालाई यहाँनिर चाहिँ तिनटै कर्भलाई एकैचोटि राखेर चाहिँ यो रिलेसनसिप देखाउन खोजेको मात्र हो। कसरी कुन डेन्सिटीसँग चाहिँ स्पिड कति हुन्छ, फ्लो कति हुन्छ भनेर हेर्न खोजेको मात्र हो है त। अब यहीसँग सम्बन्धित अब हामी चाहिँ न्युमेरिकलहरू गर्न थाल्छौँ। अब क्वेसन कपी गर्नु न, क्वेसन कपी गरौँ अनि त्यसपछि न्युमेरिकल थालौँ। ल, यो क्वेसनमा हामीलाई के दिएको छ त भन्दाखेरि चाहिँ स्पिड र डेन्सिटीको रिलेसनसिप दिएको छ हैन। अब फ्री फ्लो स्पिड पनि पत्ता लगाउनु पर्ने छ, जाम डेन्सिटी पनि पत्ता लगाउनु पर्ने छ, स्पिड फ्लो रिलेसनसिप पनि पत्ता लगाउनु पर्ने छ, फ्लो डेन्सिटी रिलेसनसिप पनि पत्ता लगाउनु पर्ने छ र त्यसपछि के पत्ता लगाउनु पर्ने छ त क्यापासिटी पनि पत्ता लगाउनु पर्ने छ। यो सबै कुरा चाहिँ हामीलाई यही न्युमेरिकलबाट चाहिँ क्यालकुलेट गर्नु भनेर भनेको छ। मलाई सुरुमा दिएको रिलेसनसिप भनेको V equals to 57.5 1 minus 0.008 K हो हैन। तर मलाई थाहा भएको रिलेसनसिप चाहिँ के हो त भन्दाखेरि V equals to A minus BK भन्ने हो हैन। भनेपछि पहिला मैले यसलाई केमा कन्भर्ट गर्न खोज्छु त V equals to A minus BK मा कन्भर्ट गर्न खोज्छु, जुन भनेको V equals to 57.5 minus 0.46 K हुने भयो। ठिक छ। यहाँबाट मैले के के पत्ता लगाउन सकेँ भन्दाखेरि A भनेको कति रहेछ र B भनेको कति रहेछ, त्यो दुइटै कुरा पत्ता लगाउन सक्ने भए। A भनेको 57.5 हुने भयो, B भनेको 0.46 हुने भयो। अब यो दुईटा पत्ता लगाइसकेपछि मलाई free flow speed, jam density पत्ता लगाउन गाह्रो कुरा छैन। त्यो अघि फ्री फ्लो स्पिड A हुन्छ, जाम डेन्सिटी यति हुन्छ भनेर याद छ भने पनि ठिकै छ, याद छैन भने पनि गाह्रो कुरो भएन, किनभने फ्री फ्लो स्पिड कतिखेर हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो त, जब डेन्सिटी के हुन्छ? जिरो हुन्छ। भनेपछि के इक्वल्स टु जिरो हुँदाखेरि आउने स्पिड भनेको के हो त? फ्री फ्लो स्पिड हो। भनिसकेपछि के इक्वल्स टु जिरो हुन्छ, भी भनेको कति हुन्छ? 57.5 kilometer per hour. यो भनेको चाहिँ के हो त भन्दाखेरि फ्री फ्लो स्पिड हो। त्यसपछि मलाई के निकाल्नु पर्ने छ त भन्दा जाम डेन्सिटी। जाम डेन्सिटी कतिखेर हुन्छ? जब एउटा यस्तो भ्यालु अफ डेन्सिटी जतिखेर चाहिँ भेहिकलको मुभमेन्ट चाहिँ के हुन्छ? सिज हुन्छ, भनेको भेलोसिटी पनि जिरो हुन्छ, फ्लो पनि जिरो हुन्छ। भनेपछि भी इक्वल्स टु जिरोसँग करस्पोन्ड गर्ने डेन्सिटी भनेकै के हो? जाम डेन्सिटी हो। भनेपछि मैले भी इक्वल्स टु जिरो गर्ने भए र त्यसपछि के निकाल्ने भए, त्यो भनेको 57.5 divided by 0.46, त्यो भनेको कति आयो त? 125 vehicle per kilometer। किनभने डेन्सिटीको युनिट नै के हो त? भेहिकल पर किलोमिटर। एउटा निश्चित किलोमिटरमा कति भेहिकलहरू रहन्छन् भनेर हेर्दैछौँ भने त्यही भनेको के हो? डेन्सिटी भयो। यदि फ्लो र डेन्सिटी निकाल्न सक्यौँ भने त हामीले स्पिड फ्लो रिलेसनसिप निकाल्न, फ्लो डेन्सिटी रिलेसनसिप निकाल्न केही पनि गाह्रो हुने कुरै भएन। किन भन्दाखेरि स्पिड फ्लो रिलेसनसिप भनेको त के हो त भन्दाखेरि हामीलाई क्यू र भी को रिलेसनसिप चाहियो। जब क्यू र भी को रिलेसनसिप चाहिएको छ भने मैले यो के गर्न सक्ने भए त भन्दाखेरि क्यू इक्वल्स टु यो केलाई पनि मैले केमा कन्भर्ट गर्न सक्ने भए? भी को टर्ममा कन्भर्ट गर्न सक्ने भए। कसरी सक्छु त भन्दाखेरि मलाई त के थाहा छ त भन्दाखेरि क्यू इक्वल्स टु केभी भन्ने मलाई थाहा भएकै छ र मलाई V equals to A minus BK भन्ने थाहा छँदैछ। अब यो V equals to A minus बीकेबाट मैले केलाई चाहिँ भीको टर्ममा रिप्रेजेन्ट गर्न सक्ने भए, होइन? त्यही अनुसारले मैले कन्भर्ट गरेँ भने चाहिँ कति आउँछ त? 125 V minus 2.17 V square आउने भयो। यसरी मैले चाहिँ के निकाल्न सकेँ? स्पिड र फ्लोको रिलेसनसिप निकाल्न सकेँ। जसरी स्पिड र फ्लोको रिलेसनसिप निकाल्न सक्छु, त्यस्तै गरी फ्लो र डेन्सिटीको रिलेसनसिप पनि निकाल्न सक्छु। किनभने क्यू इक्वल्स टु त के हो? के इन्टु भी हो। भीको ठाउँमा मैले के रिप्लेस गर्न पाएँ? ए माइनस बीके रिप्लेस गर्न पाएँ, जुन भनेको सिम्पली के हो? 57.5 minus 0.46 K। त्यो रिप्लेस गरेँ भने मैले के पाउँछु त? क्यू र के को रिलेसनसिप पाउँछु। ठिक छ, बुझिन्छ यतिसम्म कि के छ?
बुझिन्छ सर।
बुझिन्छ है। अरूले?
बुझिन्छ सर।
ल है त, यतिसम्म केही समस्या छैन भने फ्लो डेन्सिटी रिलेसनसिपसम्म निकालिसकेपछि अब क्यापेसिटी निकाल्न पर्नेछ। क्यापेसिटी भनेको के हुँदो के हुन्थ्यो भनेर हामीले हेरेका थियौँ। त्यो भनेको दुईटा टर्मको प्रोडक्ट हो। क्यापेसिटी भनेको पनि आखिरमा फ्लो नै हो, तर के हो? म्याक्सिमम फ्लो कति हुन सक्छ, त्यो भनेको आखिरमा हुने त के इन्टु भी नै हो। तर फरक चाहिँ के हो त? के को भ्यालु कति लिने र भी को भ्यालु कति लिने, त्यो दुइटै चाहिँ के हुन्छ त? दुइटै एक आपसको म्याक्सिमम भ्यालुको आधा आधा हुन्छन्। भनेको फ्री फ्लो स्पिड 57.5 हो। फ्री फ्लो स्पिड 57.5 by 2, यो भनेको म्याक्सिमम भ्यालु हो, यसको आधा इन्टु जाम डेन्सिटी भनेको 125, यसको आधा भनेको 125 divide by 2 भनेको 57.5 divided by 2 into 125 divided by 2 अथवा VF by 2 into KJ by 2। त्यो गर्नु भनेको के निकाल्नु हो? मैले क्यापेसिटी निकाल्नु हो, जुन भनेको 57.5 by 2 into 125 by 2 हुन्छ, जुन भनेको 1797 vehicle per hour आयो। तपाईँले यसरी निकाले पनि भयो, होइन भने तपाईँलाई के थाहा छ त? Qmax equals to A square by 4B भन्ने थाहा छ। अब ए स्क्वायर तपाईँलाई थाहा छँदैछ 57.5को स्क्वायर, बी भनेको 0.46 थाहा छँदैछ। त्यही कुरा राख्नुभयो भने पनि के नै आउँछ त? क्युम्याक्सको भ्यालु क्यापेसिटी नै आउँछ। त्यो भनेको पनि त्यही 1797 vehicle per hour नै हुन जान्छ। बुझिन्छ यतिसम्म? केही गाह्रो छ यो न्युमेरिकलमा? छ भने भनौँ है, केही नबुझे जस्तो लाग्छ अथवा केही छ भने भन्दा हुन्छ। वरुणजीले बुझिराख्नु भएको छ?
Yes sir.
विशाल थापा मगरजीले?
बुझिरहेको छ।
दिवाकरजीले?
बुझिरहेको सर।
ल है त, यदि यसमा केही समस्या छैन भने अर्को न्युमेरिकलमा पनि खासै समस्या हुँदैन। यो भनेको चाहिँ तपाईँहरूको जे होस् ओल्ड is गोल्डमा हेर्नुभयो भने यो सम्बन्धी क्वेसन पनि जे होस् सोधिरहेको छ है। यसरी रिलेसनसिप निकाल्ने अथवा यस्तो खालको रिलेसनसिप छ, भन्ने कुराहरूको क्वेसन पनि आइरहेको छ, नआएको होइन। ल, त्यसपछि अब यो क्वेसन कपी गर्नु न, यसमा पनि डिस्कसन गरौँ। ल है त, यो क्वेसनमा पनि के भनेको छ भने assuming a linear speed density relationship, त्यो भनेको V equals to A minus BK अनुसार the mean free speed is observed to be 85 kilometer per hour। यो भनेको free flow speed 85 kilometer per hour छ, त्यो भनेको लगभग जिरो डेन्सिटी नजिकैको, भनेको के इक्वल्स टु जिरो हुँदाखेरिको स्पिड भनेको 85 किलोमिटर पर आवर रहेछ। त्यसपछि corresponding jam density 140 vehicle per kilometer छ, त्यो भनेको 140 पर भेहिकल पर किलोमिटर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको जाम डेन्सिटी हो हैन। भनिसकेपछि तपाईँलाई जाम डेन्सिटी पनि दिएको छ, फ्री फ्लो स्पिड पनि दिएको छ। यहाँबाट हामीले के लेख्नुपर्ने छ त भन्दाखेरि पहिलो काम भनेको स्पिड डेन्सिटी रिलेसनसिप र फ्लो डेन्सिटी रिलेसनसिप, यो सबै कुराहरू क्यालकुलेट गर्नु अथवा लेख्नु भनेर भनेको छ। अब हामीलाई थाहा भएको भनेको के थियो भने V equals to A minus BK भन्ने थियो हैन। अब त्यो A minus BK भन्ने छ। अब हुन चाहिँ तपाईँहरूले त्यसरी डिड्युस गर्दा गरेर जानुभयो भने पनि मैले यहाँ जे लेख्छु त्यही नै पुग्नुहुन्छ, तर तपाईँहरूलाई जाँचमा क्वेसन यसरी दियो भने कन्फ्युजन नहोस् भन्ने हिसाबले चाहिँ हामीले कसरी चाहिँ लेख्न सक्छौँ त सिधै इक्वेसन भनेको V equals to VF minus VF by KJ into K भनेर लेख्न सक्छौँ है। आखिरमा यो VF भनेको A नै हुन्छ जतिखेर K zero हुन्छ हैन। भनेपछि तपाईँले बुझ्नु पर्ने भनेको B भनेको VF by KJ रहेछ भनेर मात्रै बुझ्नुभयो भने पनि पुग्ने भयो, ठिक छ। यसरी पनि के गर्न सकिन्छ त, यसरी चाहिँ तपाईँले सोझै इक्वेसन लेख्न सक्ने हुनुभयो। त्यो भनेको V equals to free flow speed, त्यो भनेको 85 minus 85 divided by 140 into K, त्यो भनेको तपाईँको V equals to A minus BK नै हो, ठिक छ, समस्या भएन। तर तपाईँलाई क्वेसनले सोझै V equals to A minus BK को फर्ममा दिएन, तपाईँलाई चाहिँ कन्भर्ट गर्न पनि गाह्रो लाग्छ भने सोझै यो इक्वेसन अथवा यो एक्सप्रेसन याद गर्नुभयो भने सजिलो हुन्छ भन्न खोजेको मात्र हो है त। ल, अब स्पिड डेन्सिटी इक्वेसन भनेको त के हुने भयो, V equals to 85 minus 85 divided by 140 into K हुने भयो। त्यो गर्नुभयो भने V equals to 85 minus 0.607 K हुन्छ। यतिसम्म केही समस्या नहोला। स्पिड डेन्सिटी रिलेसनसिप भनेको यही हो। अब जसरी तपाईँसँग स्पिड डेन्सिटी रिलेसनसिप छ, तपाईँले के निकाल्न सक्नुहुन्छ त, फ्लो डेन्सिटी पनि निकाल्न सक्नुहुन्छ, फ्लो स्पिड रिलेसनसिप पनि निकाल्न सक्नुहुन्छ। त्यो भनेको आखिरमा V equals to, sorry पहिला मैले त्यसरी गरिहेर्नु छु, पहिला मैले अब योसँग करस्पोन्ड गर्ने कर्भ बनाइदिएँ। अब कर्भ बनाउन समस्या भएन, यो भनेको त सिधै धेरैवटा पोइन्ट राख्दै चेक गर्नै पर्दैन, किनभने यो भनेको लिनियर ग्राफ हो। दुईटा पोइन्ट भयो भने के गर्न सकिन्छ? स्ट्रेट लाइन तान्ने मात्रै हो। तपाईँलाई फ्री फ्लो स्पिड पनि थाहा छ 85 र जाम डेन्सिटी पनि थाहा छ 140। त्यो दुईटा पोइन्ट थाहा छ भने सोझै स्ट्रेट लाइनले जोडिदिन सक्यो, बिचमा इन्टरमिडिएट पोइन्टहरू लिइराख्न पर्छ भन्ने जरुरी नै भएन। यसरी तपाईँले स्पिड डेन्सिटीको रिलेसनसिप के गर्न सक्नुहुने भयो? प्लट गर्न सक्नुहुने भयो। अब आखिरमा यो भिके को कर्भ हामीले बनायौँ। अब मलाई भिक्यूको पनि बनाउनु छ, क्युके को पनि बनाउनु छ। सिधै कर्भ बनाउन सकिँदैन भनेको भिक्यूको पनि रिलेसनसिप लेख्न पर्यो, क्युके को पनि रिलेसनसिप लेख्न पर्यो। अब मेरो एप्रोच भनेको त्यही नै हुन्छ। अब म फ्लो डेन्सिटीको रिलेसनसिप लेख्न खोज्छु, त्यो भनेको Q equals to K into V। अब भीको ठाउँमा मैले के राख्नु पर्यो त? अघि मैले जे रिप्लेस गरेको छु त्यही राख्न पर्यो, जुन गर्दाखेरि कति हुन्छ त? 85K minus 0.607 K square। यो सेकेन्ड डिग्री इक्वेसन भयो। यसले दिने भनेको प्याराबोलिक सेप हुन्छ। अब मैले के गर्छु त भन्दाखेरि फरक फरक भ्यालुसँग राखेर क्यूको भ्यालु निकाल्दै जान्छु र मैले प्लट गर्दै जान्छु र मैले आखिरमा आउने भनेको मेरो यस्तो टाइपको कर्भ हो। अब एउटा कुरा के विचार गर्नु भन्दाखेरि तपाईँहरूसँग क्यालकुलेटर छ भने एकचोटि k equals to 140 राखेर चेक गर्नु त कति आउँदो रहेछ। K equals to 140 राखेर चेक गर्नु त यो इक्वेसनमा कति आउँछ? कति आयो?
2.8।
कति आयो? 2.8। अरूको?
त्यही नै आयो सर।
त्यही नै आयो सर।
2.8 आयो। के भनेको वास्तवमा के हो यो केसमा? यो 140 राख्नुभयो भने जाम डेन्सिटी हो कि होइन? हो। जाम डेन्सिटीमा फ्लो हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन। तर यहाँ 2.8 किन आइरहेको होला त? त्यो आउनुपर्ने कति हो? क्यू इक्वल्स टु कति आउनुपर्ने हो?
0।
हो, क्यू इक्वल्स टु 0 आउनुपर्ने हो। तर यहाँनिर त निश्चित फ्लो आइरहेको छ, किन आइरहेको होला त?
त्यहाँ नियर जिरो डेन्सिटी भनेर
किनभने होइन, किनभने यो 0.607 सम्म मात्रै लिएका छौँ, योभन्दा पछाडिको डेसिमलहरू हामीले के गरेका छैनौँ, लिएको छैन नि त। बुझ्नुभयो? यो 0.607 कसरी आएको हो भन्नु त? भिएफ बाई केजे गरेर आएको हो। त्यो भनेको 85 डिभाइड बाई 140 हो नि त। ल सोझै 85 divided by 140 into K square गरेर चाहिँ सल्भ गर्नु त कति आउँदो रहेछ? अनि चाहिँ कति आउँदो रहेछ एकचोटि हेर्नु त। सिधै भिएफ बाई केजे राखेर गर्नु त कति आउँछ? क्यू इक्वल्स टु
सिधै जेरो हुन्छ।
हो। अब के आउँछ? 0 आउँछ। किन भन्दाखेरि त्यतिमै हामीले चाहिँ क्यालकुलेट गऱ्यौँ भने चाहिँ के गरिरहेछौँ त? हामीले डेसिमल भन्दा पछाडिको सबै भ्यालुहरू लिइरहेको छौँ नि त। यतिखेर हामीले कतिसम्म मात्रै लियौँ त? 3 डेसिमल प्लेससम्म मात्रै लियौँ होइन। तपाईँले राउन्ड अफ गरेर लिइदिनु भयो भने माइनसमा पनि आउन सक्छ क्यूको भ्यालु। किन भन्दाखेरि त्यो भनेको त डेसिमल भन्दा पछाडिकोलाई हामीले राउन्ड अफ गऱ्यौँ भने त चाहिँदो भन्दा धेरै भ्यालु लिइरहेको छौँ। भनिसकेपछि के कुरा चाहिँ ख्याल गर्न पर्यो त भन्दाखेरि आफैले के अब यही पोइन्ट लिँदाखेरि पनि कर्भ बनाउँदाखेरि पनि के चाहिँ बुझ्नु पर्यो त भन्दाखेरि जाम डेन्सिटीमा क्यू इक्वल्स टु 0 नै हुन्छ। तपाईँले क्यालकुलेट नगरे पनि हुन्छ क्या त्यो कुरा, ठिक छ। क्यालकुलेट गरेर यो बिर्सिनु भयो भने चाहिँ 2.8 मा लगेर छोड्नुभयो भने त्यो भनेको तपाईँले कुरो नबुझेको जस्तो भयो होइन। तर यो किन 2.8 आयो भन्ने कुरा बुझ्नु पर्यो भन्दाखेरि डेसिमल भन्दा पछाडि चाहिँ के छ त? हामीले तिनवटा डेसिमल तिनवटा डिजिट मात्रै लिइरहेको छौँ, जसले गर्दा राउन्ड अफ इरर चाहिँ हाम्रोमा देखिरहेको छ। के बुझ्नु पर्यो भने के जाम डेन्सिटीसँग बराबर हुँदाखेरि स्पिड पनि 0 हुन्छ, फ्लो पनि 0 हुन्छ, भेलोसिटी पनि 0 हुने भन्ने कुरा भइहाल्यो है। यो कुरा भइसकेपछि चाहिँ हामीले कर्भ यस्तो टाइपको नेचरको पाउने भयौँ। कुनै पनि एउटा फ्लोसँग करस्पोन्ड गर्ने हेर्नु त दुईटा डेन्सिटी हुँदो रहेछ। यतिसम्म बुझिन्छ? बुझिन्छ यतिसम्म?
बुझिन्छ सर।
बुझिन्छ है। अरूले?
बुझिन्छ सर।
ल है त, यतिसम्म केही समस्या छैन भने अब हामीले अर्को पनि रिलेसनसिप प्लट गर्नु छ, त्यो भनेको फ्लो र डेन्सिटीको हो, सरी फ्लो र डेन्सिटीको भइसक्यो, फ्लो र स्पिडको हो। अब त्यही फ्लो र स्पिडको पनि त्यो दुईटा रिलेसनसिपबाट ल्याउने हो भने 140 V minus 1.647 V square आउँछ। यो रिलेसनसिप अघिल्लो क्वेसनमा जसरी निकाल्नुहुन्थ्यो यो क्वेसनमा पनि त्यसरी नै निकाल्नुहुन्छ। एउटा कुरा चाहिँ के ख्याल गर्नु पर्यो भन्दाखेरि नि, यहाँनिर चाहिँ अलिअलि सानो सानो कुराहरू छ कि ख्याल गर्नुपर्ने। त्यो भनेको हेर्नु त क्यू र तपाईँले Q equals to 85 K minus 0.607 K square भन्ने भयो। तपाईँ मलाई के गर्नु भन्दाखेरि V equals to 85 minus 0.60 K छ नि, यसलाई मलाई चाहिँ के को टर्ममा चाहिँ लेखिदिनु त कति लेख्नुहुन्छ तपाईँहरूले? के को टर्ममा चाहिँ लेख्नु त कति लेख्नुहुन्छ? V equals to 85 minus 0.607 K छ भने यसलाई के को टर्ममा लेख्दा कति लेख्नुहुन्छ?
140 minus 1.647 V.
140 minus
1.647 V.
140 नै आयो।
अगाडिबाट राख्नु।
तपाईँले यदि यो तिनवटा डेसिमल लिनुभयो भने 140 मात्रै आउँदैन है, बुझ्नुभयो नि? किन 140 मात्रै आउँदैन?
1।
किनभने यसमा पनि पोइन्ट पछाडिको सबै कुरा हामीले लिएको छैन, त्यो कुरा पनि ख्याल गर्नु पर्यो है। तपाईँले लेख्दाखेरि 140.03 भनेर चाहिँ भर्सक नलेख्नु होला, किनभने त्यो आउने भनेको 140 नै हो। त्यो चाहिँ हामीले सबै पोइन्ट पछाडि सबै भ्यालु नलिएको कारणले गर्दाखेरि क्यालकुलेटरमा त्यति मात्रै राखेर गर्नुभयो भने 140.03 देखाउँछ, जुन लिएको चाहिँ खासै राम्रो मानिएन, किनभने त्यो आउनुपर्ने त कति हो, 140 नै हो नि त। हाम्रै गल्तीले गर्दाखेरि अथवा हामीले नै पोइन्ट पछाडि सबै डिजिट नलिनाले गर्दाखेरि नै फरक आइरहेको हो नि त। त्यो कुरा चाहिँ बुझ्नुपर्छ भन्ने कुरा हो। बुझिन्छ यहाँसम्म? बुझिन्छ आशिषजी? बुझिन्छ?
बुझिन्छ सर, बुझिन्छ।
अपिलजीले?
Yes sir.
विशालजी?
बुझिन्छ सर।
गरिमाजीले?
बुझिन्छ सर।
नवराजजीले?
बुझिरहेको छु सर।
ल है त, यतिसम्म समस्या छैन भने यहाँ पनि हामीले के के प्लट गर्न सक्छौँ त? यो क्यू र भी को रिलेसनसिप प्लट गर्न सक्छौँ, जुन प्लट गर्दाखेरि यस्तो देखियो है। अब यहाँनिर पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ के ख्याल गर्न सक्छौँ भन्दाखेरि एउटै फ्लोसँग करस्पोन्ड गर्ने चाहिँ के हुन्छ, दुईटा स्पिड हुन्छ, त्यो दुईटै कुरा हामीले ख्याल गर्न सक्ने भयौँ। अब यति तिनवटा बिचको रिलेसनसिप पनि बनाइसक्यौँ, क्रिएट पनि गरिसक्यौँ, डायग्राम पनि बनाइसक्यौँ। अब हामीलाई के क्यालकुलेट गर्न भनेको छ भने स्पिड र डेन्सिटी क्यालकुलेट गर्न भनेको छ corresponding to the flow of 1000 vehicle per hour. यसरी स्पिड र डेन्सिटी पत्ता लगाउनु छ, हामीलाई फ्लोको भ्यालु दिएको छ भनेपछि तपाईँले एकचोटि क्यूको भ्यालुमा कति राखिदिने मात्रै हो, 1000 राखिदिनुहोस्। क्यूको ठाउँमा 1000 राखिदिनु भयो भने क्यालकुलेटरबाट इक्वेसन सल्भ गर्नुभयो भने भीको दुईटा भ्यालु आउने भयो है। एकचोटि क्यालकुलेट गर्नु न कति आउँछ, क्यू इक्वल्स टु 1000 राखेर क्यालकुलेट गर्दाखेरि कति आउँदो रहेछ एकचोटि क्यालकुलेट गरौँ त। कति कति आयो?
77.13।
77.13। अनि अर्को दुईटा आउँछ नि त, भी त स्क्वायरमा छ।
7।
7.87। 87।
7.87। ल त्यही दुईटा आउँछ है, मेरो पनि त्यही नै आयो 7.87, 77.43। अब तपाईँले यो इक्वेसनबाट क्यालकुलेट गर्नुभयो भने एक्ज्याक्ट नै भ्यालु आउँछ, तर अब ग्राफबाट पनि त्यही कुरा हेर्नुभयो भने पनि के हुनु पर्यो, त्यही नै आउनु पर्यो। भनेपछि 1000सँग करस्पोन्ड गर्ने हेर्ने हो, लगभग लगभग अब त्यो 10 भन्दा सानो छ। अब हाम्रो चाहिँ यहाँनिर युनिटै मैले 10 10को बनाएको छु, ठ्याक्कै अब लोकेट गर्न त गाह्रो छ, त्यही पनि त्यही अब अराउन्ड यही इक्वेसनबाटै यही कर्भ बनेको हो भने त भ्यालु पनि के हुनु पर्यो, त्यही नै आउनु पर्यो। यसरी पनि त्यही 7 पोइन्ट समथिङ र त्यो माथि गएर हेर्नुभयो भने त्यही 77.43, त्यही लगभग त्यही अनुसारकै भ्यालु हामीले क्यालकुलेट गर्न सक्दो रहेछौँ। भनेपछि इक्वेसनबाट निकाले चाहिँ एक्ज्याक्ट नै आउने भयो, यसरीबाट निकाल्दा चाहिँ एप्रोक्सिमेट आउन सक्ने चान्स धेर छ, किन भन्दाखेरि हाम्रो ग्रेजुएसन चाहिँ एकदमै फाइन नहुन पनि सक्छ भन्ने कुराहरू हुन्। अब स्पिड निकाल्यौँ, त्यही अनुसारले के पनि निकाल्न सकिन्छ त? डेन्सिटी पनि निकाल्न सकिन्छ। सोझै यो यसबाट निकाल्नुभयो भने एक्ज्याक्ट भ्यालु आउने भयो, होइन भने यो कर्भबाट निकाल्नुभयो भने चाहिँ के हुन्छ त? एप्रोक्सिमेट आउँछ। यदि तपाईँहरूले यसबाट निकाल्नु भने एउटा 127.06 आउँदो रहेछ, अर्को भनेको 12.96 आउँदो रहेछ। अब त्यही कुरा मैले यहाँबाट हेरेँ भने हजारसँग करस्पोन्ड गर्ने भनेको अब 12.96 भनेको अराउन्ड 13तिर होला सायद, यही होला। र अर्को भनेको कति आएको थियो त भन्दाखेरि 127तिर आएको थियो। भनिसकेपछि हजारसँग करस्पोन्ड गर्ने दुईटा हुन्छ, एउटा यतातिर जाने भयो, यो भनेको अब 127तिर होला भन्ने कुराहरू हुन्। ठिक छ, यतिसम्म यसरी पनि के गर्न सकियो त? कर्भ नै प्लट गरिसकेको छ भने त किन इक्वेसनबाट सल्भ गरिराख्नु भन्ने कुराहरू पनि हुनसक्छ, त्यसरी पनि क्यालकुलेट गर्न सकिन्छ। होइन भने इक्वेसनबाटै सल्भ गर्यो भने चाहिँ के हुन्छ त? एक्ज्याक्ट आउँछ भन्ने कुराहरू हुन्। ठिक छ, यहाँसम्म बुझिन्छ? केही छ समस्या यहाँसम्म आइपुग्दा कसैलाई?
छैन सर।
सबैले बुझिराख्नु भएको छ होइन? मिलनजी बुझिराख्नु भएको छ?
बुझ्या छ सर।
ल है त, ल यतिसम्म केही समस्या छैन भने यो ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्समा हामीले हेर्न खोजेको कुराहरू यति नै हुन्।